हाई एभ्रिवान, नमस्कार सबैजनालाई। Welcome and welcome back again Reshma Rai YouTube channel. सदा झैँ new day with new video लिएर म चाहिँ उपस्थित भइसकेको छु साथीहरू, रेशमा राई। अनि आशा छ हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशल साथ नयाँ दिनको नयाँ सुरुवातीसँगै नयाँ भिडियो लिएर म चाहिँ उपस्थित भइसकेँ साथीहरू। अनि आशा छ तपाईँहरू सबै आराम कुशलै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै छु। अनि आज म के कसो गर्छु, कृपया तपाईँहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै म चाहिँ मेरो भिडियो चाहिँ सुरुवात गरेँ साथीहरू। म चाहिँ हेर्नुहोस्, आज चाहिँ म करेसाबारीतिर छु साथीहरू। हेर्नुहोस्, यो हामीले पछौटे रोपेको मकै पनि यत्रो ठुलो भइसकेको छ। अनि आजको मौसमको कुरा गर्दाखेरि चाहिँ मौसम चाहिँ पानी पर्ला जस्तो भइरहेछ। देख्न सक्नुहुन्छ, मलाई लामखुट्टेले अट्याक हानिसक्यो। अब यसलाई म यसरी अट्याक हान्नुपर्ने हुन्छ। मलाई यहाँ बसिराखेर लामखुट्टेले खाइसक्यो, यतातिर नि यतातिर नि चिलाइसक्यो। अब म चाहिँ जान्छु घरभित्र। यहाँ बस्नु अलिकति उचित छैन साथीहरू, जङ्गलतिर त बस्नै हुँदैन, किनभने हाम्रो यता जङ्गलै भइसकेको छ नि त, लामखुट्टेको मात्रै राज चलिरहेछ कि। त्यही हो साथीहरू, स्टे ट्युन है त। गाइज, म चाहिँ कामसाम सकाएर खानासाना बनाएर नुहाइधुवाइ सकेर खाना खान लागेको। बुढोले खाँदै हुनुहुन्छ यहाँ।
हेलो।
खानामा रहेको छ यहाँ दाल, भात, साग। साग अझै खाने?
यो खाने हो।
यो बोइल साग।
हेर्नु न हौ।
आफ्नै बारीमा फलेको।
कडा।
यो चाहिँ पालुङको साग, मैले आलु उसिनेर अनि यसमै मोलमाल पारेको, यसरी मिठो लाग्छ क्या मलाई। खाउँ है त बुढो।
Okay, okay.
यहाँ रहेको छ हरियो खुर्सानी, प्याज चाहिँ नखाइदेऊ। ल, म चाहिँ खानु थालेको ल। खानु पर्यो। खानु। पाकेको छ कि नै? पाकेको छ। नुन लागेन कि के हो? सागमा नुन लाग्यो?
कडा भयो।
खाउँ खुर्सानी। सासै रोक्ने खालको यसको उनी, यसको गन्ध।
राग।
राग। अब खानासाना खान्छौँ अनि आफ्नो कामतिर लाग्छौँ गाइज, स्टे ट्युन है त। गाइज, लु बाहिर निस्किसक्यो हामी चाहिँ। अब अहिले चाहिँ बुढोसँग छौँ। बुढो आफ्नो काममा जानुहुन्छ, म आफ्नो काम सघाएर आउँछु घर। त्यही हो, म चाहिँ डेली भ्लग बनाउनुको लागि चाहिँ खासमा भिडियो बनाइराखेको छु साथीहरू। तपाईँहरूले कृपया अन्यथा नसोच्नु होला, बरु मेरो भिडियोलाई माया गर्नुहोला, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब सकेसम्म धेरैभन्दा धेरै गरिदिनु होला, त्यही भन्न चाहन्छु। अनि मेरो चाहिँ 1K पुग्न लागिसकेको छ, 1K को टार्गेटमा म कुदिरहेको छु गाइज। है गाइज।
Okay, okay, okay.
ल है बुढो, have a good day.
Okay, same to you, buddy.
Okay, thank you. हामी चाहिँ लागिसक्यौँ आफ्नो कार्यमा। घरबाट निस्किँदा चाहिँ हामी सँगै निस्के तापनि काम चाहिँ आफ्नो काममा लाग्नेछौँ। कहाँदेखि छुट्नुपर्ने हो अब? पानीले ठोक्नुसम्म ठोको। बाहिर निस्केको, यहाँनिर टेम्पोमा बसेको म चाहिँ। यत्रो धेरै पानी पर्यो। पुरै भल माथि नै आएको हो, भल आएको। लु गाइज, हामी चाहिँ दिदीभाइ भेटियो टेम्पूमा। कहाँबाट आउँदै थियो, म चढेको टेम्पूमा। ए, पानी परेर बिजोग भयो बाटोमा। बाटोको हालत यस्तो छ, अलिकति पानी पऱ्यो कि माटो पानीहरू जमिहाल्छ, हिलो भइहाल्छ।
कहाँबाट आउँदै हुनुहुन्थ्यो सर तपाईँहरू? कहाँबाट आउँदै थिइस् भन्न? परदेश? मेरो भिडियोलाई यसले बेवास्ता गरौँ, ठिकै छ, कोही बात भएन। गाइज, लु म चाहिँ आउँदा आउँदै आँप लिएर आएको थिएँ। आँपको चाहिँ अब सिजन सकिनु लागिसकेछ, अलिक महँगो नै हुनु थालेछ, त्यही भएर अब हुँदै खाइहालौँ भनेर मैले चाहिँ लिएको। अब खाउँ लु। खा त खान्छ, कस्तो छ? बुनु आउनु त खाउँ। खाएको ल।
करेन्ट चल्छ रहेछ, खाने भए बनाएर खानु।
नखाने म त। गाना खाने करेन्ट? करेन्ट मन पर्ने भएको। देखो ना गाइस, क्या है ये? ये है हमारा कोदो का रोटी।
केही त खाइनँ।
इसको हमको अट्याक कर देता हूँ। खाऊँ।
हुन्छ, सिलाइहाल्नु लागि।
यतिकै मिठो छ, केही चाहिँदैन। गाइज, म चाहिँ यहाँनिर फेरि पनि मेरो आफ्नो ड्युटीमा लागिसकेको छु। यिनीहरूले ड्युटी बत्ती बालिदिनु पर्ने, यिनीहरूले चारो पानी गर्नुपर्ने। अहिले त यिनीहरू मस्त अघाएर बसिरहेछन्, ठिकै छ। अनि बाहिर चाहिँ अलिअलि पानी परिरहेछ, हल्का पानी परिरहेछ। त्यस असार जनाएको छ मौसमले। यहाँ छ हाम्रो ज्याकी। ज्याकी, ज्याकी केटी, के छ खबर? हँ काली, ओ काली, ज्याकी हो कि काली हो त भन त? नाटक पारेको हो। ज्याकी, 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 कसले, कसले मेरो बाबुले, कसले, कसले? खै हात दे, हात दे, हात दे, हात दिने यसले छोडिसक्यो है। यो यस्तो पाथिएको छ। गाइज, अहिले चाहिँ रातिको 11:30 भयो। अनि म चाहिँ यहाँ भिडियो बनाउँदैछु। बुढो हुनुहुन्छ यहाँ वर्ल्ड कप हेर्दै।
Mutasami. Right there in his face.
Mutasami has just gone about his business.
कसले जित्दैछ हौ?
Quietly and confidently, he has been influential. Number 8 for DR Congo.
पुरै Frustrate.
And so the first change here.
ल।
सबलाई पात सुँघाउँदै पठाउनु पर्ने खालको खेलिरहेको छ।
ठिक छ, ठिक छ, होस् न त हौ। लु, मेरो भिडियोलाई एन्ड गरिदिउँ न त अब आजको लागि।
Meschack Elia.
ल, बाई बाई गर्नु।
हस्, बाई बाई बुढी।
Thanks for watching guys. आजको लागि चाहिँ यति नै। अब अर्को दिन आउनु लागिसक्यो।
Winner of four league titles in his time playing in Switzerland, plays in Turkey now.
धन्यवाद सबैजनालाई। Bye bye.